ल खोल के।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल। अहिले चाहिँ घाम ताप्नको लागि चाहिँ एउटा चाहिँ सर्प चाहिँ निस्किएको छ बाहिर र सर्प चाहिँ बाहिर निस्किएपछि गाउँको मान्छेहरूले चाहिँ सर्पलाई चाहिँ थिचेर चाहिँ राख्नुभएको छ र सर्पलाई चाहिँ थिचेर राखेर चाहिँ मलाई चाहिँ सर्पलाई चाहिँ उद्धार गरिदिनु पर्यो भनेर चाहिँ फोन गर्नुभएको थियो। र यो चाहिँ हेर्दाखेरि चाहिँ झाडी जस्तो देखिए तापनि मानव बस्तीको चाहिँ छेउमा थियो, मान्छेहरूको चाहिँ घरको चाहिँ छेउमा थियो। त्यही भएर यो सर्पलाई चाहिँ समातेर लगेर चाहिँ टाढा छोड्नु पर्ने थियो। त्यही भएर चाहिँ यसलाई चाहिँ म चाहिँ समाउन गइरहेको छु र यसलाई चाहिँ समातेर लगेर मानव बस्तीभन्दा पर छोड्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला र सुरुचोटिमा भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट गर्न भने नभुल्नुहोला।
देखलो कौन सपवा। छोड़ा छोड़ा तू हट ना। ए मैं फॉरेस्ट से थोड़ा मतलब है। हट ना जरा से छुटी दाई तोरे ओरे। ये ध्यान में। हाँ, हाला कम हाला कम।
अहिले त सोल्बियाक मैले भिडियो कर।
सुखला
सोल्बियाक मैले भिडियो कर न हाली। ल खोल के।
अलि राम्रोसँग भिडियो गर्नु नजिक आएर।
बाप रे।
ये बारह नहीं आवे तो काटे दियो ना अरे भाई।
आ कहीं गलती से काटलक त।
हट हट।
एकदम नहल्लाइकन
भाई तो मजे कर तो मजे कर दे दिए।
काट ना।
ल बोलुस बोलुस, हिलाओ मत हिलाओ मत। तंगा होइन हमने को लोके पड़ल।
त्यसको नाम साम बुझाइदिनु हामीलाई।
हे दूसरा हट जा।
एकदम नहल्लाइकन खिच्नु है,
ल ल।
अलिकति हल्ला न।
हे यार हाम्रो लगे हाम्रो लगे।
दर्शकबिनहरू, यो चाहिँ गोबन सर्प रहेको छ। यसलाई इङ्ग्लिसमा स्पेक्टिकल कमन कोब्रा भनेर चाहिँ चिनिन्छ। यो चाहिँ अहिले जाडोको मौसम भएको भएर चाहिँ घाम ताप्नको लागि चाहिँ निस्किएको हो। गर्मीको समय भएको भए चाहिँ एकदमै फुर्तिलो हुन्थ्यो भने अहिले चाहिँ यो चाहिँ जाडोको मौसमले भएको भएर एकदमै सुस्त भइसकेको छ यो सर्प। र यो सर्प निस्किसकेपछि गाउँको मान्छेहरूले चाहिँ नमारेर मलाई चाहिँ उद्धार गर्नको लागि चाहिँ बोलाउनु भएको छ। बार बार यो चाहिँ घाम ताप्नलाई चाहिँ बाहिर निस्किन्थ्यो र घाम ताप्नलाई निस्केको बेला चाहिँ यसलाई चाहिँ बाँसले थिचेर राखेर अनि मलाई चाहिँ उहाँहरूले चाहिँ लिन जानुभयो र यो सर्पको चाहिँ रेस्क्यु भइसकेको छ। यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर चाहिँ छोड्नेछु।
अनि मैले स्कुटीले
पकड़ खींच पकड़ खींच रहा।
सोनू सांप पकड़ल। सोनू खेल मदारी आ जगह फोन आयल अरबाज भैया।
काट दे फोनो काट ना बिगड़े मत काट।
काट दी। बिजी बाड़ा अभी।
तंगा ओकरा पूजा करवा दा एकरा के।
ई सही हो गेलै पकड़े वाला लिया बरन जंगल में।
अब जा सोल भैया छोड़े जा आप।
अभी जंगल में छोड़ा दी जाके।
जन्म है।
चल सापको कल्याण हो गइल। र यो सर्पको चाहिँ उद्धार भइसकेको छ।
ल दे।
अब यसलाई चाहिँ लगेर मानव बस्तीभन्दा पर चाहिँ छोड्नेछौँ। र बाह्र पर्सा रौतहट सर्लाही कतै पनि सर्प आयो भने तपाईँले मलाई सिधै फोन गर्न सक्नुहुन्छ। र भिडियो के कस्तो लाग्यो अहिलेको लागि यति नै।
पछिल्लो समयमा गर्मीको मौसम आएपछि एकदम राम्रो राम्रो भिडियो आउनेछ। अहिलेको लागि चाहिँ यति नै, हस् धन्यवाद। दर्शकबिनहरू, अघि भर्खर पर्सा जिल्लाबाट चाहिँ उद्धार गरेर चाहिँ ल्याएको सर्प चाहिँ अहिले म छोड्नलाई चाहिँ मानव बस्तीभन्दा पर आएको छु। र यो सर्प चाहिँ तपाईँहरूले चाहिँ कसरी उद्धार भयो त्यो हेरिहाल्नु भयो। यो सर्प चाहिँ घाम ताप्नलाई निस्केको थियो र घाम ताप्नलाई चाहिँ निस्केको बेला चाहिँ मान्छेहरूले चाहिँ यसलाई चाहिँ थिचेर राखेको थियो लट्ठीले, अनि मलाई चाहिँ लिन आउनुभएको थियो घरमा र म चाहिँ गएर चाहिँ सर्पलाई चाहिँ समातेर ल्याएँ भने अहिले चाहिँ सर्पलाई चाहिँ छोड्नलाई चाहिँ म आइसकेको छु। र यो सर्प चाहिँ अब छिटो एकदम चाँडो चाहिँ छोड्नलाई गइरहेको छु। सर्प हेर्नु होला, अहिले चाहिँ जाडोको मौसम भएको भएर चाहिँ यो सर्प चाहिँ एकदमै धेरै चाहिँ पक्रिएको छ चिसोले, र गर्मीको बेला भएको भए चाहिँ एकदमै यसले चाहिँ फफ गर्थ्यो। यो चाहिँ गोवन सर्प रहेको छ र यसलाई अब म ढिलो नगरिकन छोड्न गइरहेको छु। र अर्को कुरा, यसरी चाहिँ सर्प चाहिँ समातेको देखेर तपाईँहरूले चाहिँ समाउने काम नगर्नु होला। यो चाहिँ एउटा चाहिँ एक्सपर्टको चाहिँ काम हो। यसलाई चाहिँ म ढिलो नगरिकन छोड्न गइरहेको छु। दर्शकबिनहरू, तपाईँहरूले देखिहाल्नुभयो सर्प चाहिँ गइसकेको छ र म पनि गइरहेको छु। भिडियो के कस्तो लाग्यो कृपया लाइक कमेन्ट गर्न भने नभुल्नुहोला।